अब यसमा फर्स्ट स्टेप भनेको तिमीले के गर्नु पर्यो भन्दा चाहिँ फर्स्ट स्टेपमा तिमीले पहिला पेयरिङ गर्नु पर्यो है। जस्तै सुरुमा तिमीले एउटा पेयर बनायौ, दुईटा पेयर बनायौ। अब यो पेयर छैन भने अगाडि जिरो थपेर यसरी पेयरिङ गर्न सक्यौ है त। अब पेयरिङ गरिसकेपछि अब तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै अब सुरुमा के छ, 6 छ नि त। अब 6 को नजिकै पर्फेक्ट स्क्वायर जाने नम्बर कति हो? जस्तै 2 2 जा कति हुन्छ, 4 हुन्छ। 2 3 जा कति हुन्छ, 6 हुन्छ। भन्न खोजेको 2 2 जा 4 को नजिकै, 2 2 जा 4 भनेको त यसको 6 को नजिकैको पर्फेक्ट स्क्वायर हो नि त। योभन्दा सानो नजिकैको पर्फेक्ट स्क्वायर भनेको त 4 हो नि त। त्यही भएर तिमीले 2 2 जा कति लेख्छौ, 4 लेख्छौ, ठिक छ। अब यसलाई सबट्र्याक्ट गरिदियो कति आउँछ, यो आउँदाखेरि चाहिँ तिम्रो कति आयो, अब 2 यहाँबाट आयो। अब यहाँबाट 2 आइसकेपछि अब बचेको जुन तिमीले पेयरिङ गरेको 0 1 छ नि, अब यो 0 1लाई चाहिँ तिमीले तल झारिदिउ भनेपछि यहाँ कति आयो, 0 1 आयो, ठिक छ। अब त्यसपछि तिमीले के गर्नु पर्यो, फर्स्ट स्टेप के अरे पेयरिङ गर्ने। अनि त्यसपछि अब यो 6 को नजिकैको जाने पर्फेक्ट स्क्वायर नम्बर 4, यहाँ 2 2 जा 4 हुन्छ, त्यही भएर 4। अब यसलाई 2 3 जा 6 भनेर डाइरेक्ट गर्न पाइँदैन है, तिमीले चाहिँ यसको नजिकैको पर्फेक्ट स्क्वायर जाने नम्बरलाई चाहिँ खोज्नु पर्यो है। जस्तै अब चाहिँ त्यसपछि के गर्छौ, अब तिम्रो यहाँ 2 0 1 आयो। अब 2 0 1 आइसकेपछि अब तिमीले जुन माथिको जुन क्वेसन छ नि, यो क्वेसनलाई चाहिँ तिमीले मल्टिप्लाई बाई अब यसको डबल गर्छु कि 2 इन्टु 2, 2ले मल्टिप्लाई गरिदिन्छौ कि तिमीले। भन्न खोजेको यसलाई चाहिँ जस्तै अब 4 आएको छ भने 4 इन्टु 2 भनेको 8 हुन्छ। अब 8 आएको छ भने 8 इन्टु 2 भनेको 16 हुन्छ। 9 आएको छ भने 9 2 जा 9 इन्टु 2 भनेको कति हुन्छ, 18 हुन्छ। भनेको यसलाई चाहिँ तिमीले डबल गरेर चाहिँ यता साइडमा लेख्छौ। जस्तै 2 2 जा कति हुन्छ, 4 भनेपछि यहाँ 4 तिमीले यसरी लेख्छौ। त्यसपछि अब यसको साइडमा चाहिँ अब तिमीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ एउटा नम्बर थप्नुपर्ने हुन्छ र त्यही थपेको नम्बरले मल्टिप्लाई गर्दाखेरि चाहिँ यसको नजिकैको जाने नम्बर तिमीले खोज्नु पर्यो। जस्तै 4, अब 4 छ होइन, अब 4मा मैले कति थपेँ, जस्तै 4मा मैले 1 थपेँ र यहीँ 1ले मल्टिप्लाई गरेँ भने 1 1 जा 1, 1 4 जा 4, 41 भयो। अब त्यस्तै अब यो 41 त यो 201 भन्दा धेरै टाढा छ, अब यसको नजिकैको नम्बर खोज्नु पर्यो। सपोज मैले 41 इन्टु मैले सपोज 7 गरेँ, 47 इन्टु 7 है, जति नम्बरले थपेँ त्यही नम्बरले मल्टिप्लाई गर्ने। 47 इन्टु 7 गरेँ भने 7 7 जा 49, 4 9, 7 4 जा 28, 28 प्लस 4 29, 30, 31, 32 भनेपछि कति भयो, 329 भयो। यो बढी भयो। अब तिमीले योभन्दा कम नम्बर खोज्नु पर्यो। योभन्दा कम नम्बर भनेको सपोज मैले फोरमा अब यो फोरमा अब यहाँ मैले 4 राखेँ अरे, 4 राखेँ। अब यहीँ 4ले मैले मल्टिप्लाई गरेर, 4ले मल्टिप्लाई गरेँ, 4 4 जा कति हुन्छ, 16 को 1 6, 4 4 जा 16, 1 17 भनेपछि 176 मेरो आयो। अब त्यसपछि मेरो अब मैले यो 176 त 201 भन्दा सानो छ, यो त ठिकै छ। अब मैले फेरि अझ एकचोटि चेक गर्छु है त। मैले यहाँ 5 राखेर 5ले हाल्दाखेरि अझ नजिकै जान्छ कि भनेर चेक गर्छु है त। मैले यहाँ 5 राखेँ भने यहाँ पनि फेरि मैले 5ले मल्टिप्लाई गर्नु पऱ्यो। 5 5 जा 25 को 2 5, 5 4 जा 20, 21, 21 चाहिँ 225 हुँदो रहेछ। हो, अब हेर मैले 5 राखेर मल्टिप्लाई गरेँ भने 225 आउँदो रहेछ। मैले 4 राखेर मल्टिप्लाई गरेँ भने कति हुँदो रहेछ, 176 हुँदो रहेछ। हो, अब यो हाम्रो 201 भनेको त यो 176 भन्दा ठुलो छ, योभन्दा सानो छ, त्यही भएर मैले के राख्नु पऱ्यो यहाँ, मैले यहाँ यदि 4 राखेँ भने मेरो कति हुन्छ, यहाँ 4 थपेँ भने अनि यहाँ पनि मैले कति, माथि पनि मैले कति थप्नुपर्छ, 4 थप्नुपर्छ भने मेरो कति हुन्छ, 176 हुन्छ, ठिक छ। ओके, अब घटाइदेऊ यो, यसलाई सबट्र्याक्ट गरिदेऊ। सबट्र्याक्ट गर्दा कति हुन्छ, 25 आउँछ। ओके, यो र यो सबट्र्याक्ट गर्दा 25 आउँछ। अब 25 आइसकेपछि अब तिम्रो लास्टको यो 25 यतापट्टिको पेयर यो नम्बरलाई चाहिँ फेरि के गर, तल झारिदेऊ। भनेपछि यहाँ अझै 25 तल झऱ्यो। ल, अब झरिसकेपछि फेरि अब हामीले के गर्छौँ, अब यो जुन माथिको 24 छ यो 24लाई मल्टिप्लाई बाई 2 गर्छौँ। 24 इन्टु 2 भनेको कति हुन्छ, 48 हो। यो 48 भनेको चाहिँ फेरि कहाँ झर्छ, यहाँ झर्छ। अब यसको साइडमा एउटा सर्टेन नम्बर तिमीले हाल्छौ र त्यही नम्बरले तिमीले इन्टु गरेको नम्बर र तिमीले हालेको नम्बरले इन्टु गर्दाखेरि चाहिँ यसको नजिकैको आउने नम्बर फेरि खोज्ने। भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ सपोज मैले चाहिँ 408, 48 मैले 4 हालेँ अनि मैले 4ले मल्टिप्लाई गरेँ, कति हुन्छ, 4 4 जा 16, 4 8 जा 32, 1 33 भनेपछि 3 3, 4 4 जा 16, 17 18 19 भनेपछि 1936 आयो। यदि मैले 484मा 4 हालेर मल्टिप्लाई गरेँ भने 196 आयो। अब मैले फेरि 48 यहाँ 5 हालेँ अनि फेरि 5ले मल्टिप्लाई गरेँ, यो गर्दा कति हुन्छ हेरौँ है त। 5 5 जा 25 को 2 5, 5 8 जा 40, 41 42 भनेको 4 2, 5 4 जा 20, 20 प्लस 4 24 भनेपछि 2425 हुँदो रहेछ। हो, अब हेर है हाम्रो कति छ, 2525 छ।
अनि हाम्रो कति यहाँ चाहिँ कति आएको छ? 2425 आएको छ। भनेपछि जस्ट 100को मात्र फरक छ नि त, यो नम्बर, यो नम्बर र यो नम्बरमा 100को मात्र फरक छ नि त। हो, त्यही भएर अब यहाँ तिमीले कति थप्नु पऱ्यो? यहाँ 485 थप्यौ भने यहाँ माथि पनि तिमीले कति थप्नु पऱ्यो? 5 थप्नु पऱ्यो। र यहाँ चाहिँ तिम्रो कति हुन्छ? 2425 हुन्छ। अब यसलाई सबट्र्याक्ट गर। सबट्र्याक्ट गऱ्यो भने कति आउँछ तिम्रो? 100 आउँछ। भन्न खोजेको चाहिँ यदि तिमीले यहाँबाट 100 सबट्र्याक्ट गऱ्यौ भने जुन माथिको नम्बर जुन छ नि 60125मा 100ले सबट्र्याक्ट गऱ्यौ भने तिम्रो कति हुन्छ? 60025 हुन्छ। हो, यो 60025 भनेको चाहिँ तिम्रो यो माथिको तिम्रो 245 छ नि, हो, यो 245को चाहिँ स्क्वायर भ्यालु नम्बर हो भन्न खोजेको है। ल, बुझ्यौ कि नै? म एकचोटि फेरि भनिदिन्छु। फर्स्ट स्टेपमा चाहिँ पेयरिङ गर्ने। पेयरिङ गरिसकेपछि सुरुमा टूले चाहिँ यो 06 छ नि, अब यसको नजिकैको पर्फेक्ट स्क्वायर भनेको 4 हो। 4, 2 2 जा 4 हो। अनि यहाँ 4 आयो। त्यसपछि कति सबट्र्याक्ट गर्दा कति आयो? 2 आयो। अब 2 आइसकेपछि अब तिमीले के गर्नु पऱ्यो भन्दा चाहिँ अब यो 01लाई झारिदिनु पऱ्यो। 01लाई तल झार्यो। त्यसपछि अब यो टूको इन्टु टू गऱ्यो। टू टू जा फोर हुन्छ, होइन? 4 भयो। अब 4 भइसकेपछि अब तिमीले अब यहाँ साइडमा चाहिँ एउटा ड्यास दिन्छौ। ड्यास दिएर चाहिँ एउटा सर्टेन नम्बर त्यहाँ एड गर्छौ र त्यही तिमीले थपेको नम्बरलाई चाहिँ थपेको नम्बरले यो दुई नम्बरले फेरि त्यसैलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ यो 201को नजिकै जाने नम्बर तिमीले खोज्छौ। अब मैले खोज्दाखेरि चाहिँ कति आयो भन्दा चाहिँ 176 आयो। अब यो 176 र 201लाई 176ले घटाउँदाखेरि कति आयो? 25 आयो। 25 आइसकेपछि फेरि पछाडिको 25लाई तिमीले तल झारिदियौ। अब झारिदिइसकेपछि अब यहाँ 24 भयो। यहाँ तिमीले 4 4 थपेर यो लेखेको थियौ। अब यो 24लाई इन्टु टू गऱ्यो भने कति हुन्छ? 48 आउँछ। अब 48 आइसकेपछि अब यसको साइडमा पनि ड्यास दिन्छौ। अनि त्यसपछि अब यहाँ कति नम्बर थप्यौ र त्यसैले मल्टिप्लाई गर्दाखेरि चाहिँ यसको नजिकै जाने नम्बर तिमीले खोज्छौ। जस्तै मैले यहाँ अहिले गर्दाखेरि कति आयो? 5 आयो। 5 आयो भनेपछि अनि 485 इन्टु 5 गर्दाखेरि चाहिँ तिम्रो कति आउँदो रहेछ? 2425 आउँदो रहेछ। अनि यो घटायो भने कति आउँदो रहेछ? 100 आउँदो रहेछ। That means अब यदि तिमीले चाहिँ यो माथिको गिभन नम्बरमा चाहिँ 100 घटायो भने चाहिँ त्यो 245को पर्फेक्ट स्क्वायर हुँदो रहेछ। यो माथिको नम्बर चाहिँ तिम्रो पर्फेक्ट स्क्वायरवाला नम्बर हो है। ल, यसरी चाहिँ गर्ने रहेछ यो क्वेसन।